नयाँ पात्र र नयाँ दलप्रतिको जनलहर ठुलो देखिन्छ। त्यो ब्यालेट बक्स भित्र मतदान गर्ने भनेको त गोप्य मतदान हो नि त, र त्यो गोप्य मतदानको फैसला नै अब बन्ने सदन र अब बन्ने सरकार हो। तर त्यो लहरलाई कतिपय मान्छेले के भन्छन् भने, तपाईँ कलाकार भएका कारणले गर्दा म यो प्रश्न गर्दैछु, युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की जो कलाकारिताबाट प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा आएका हुन्, उनलाई एउटा जोकरको रूपमा नेपाली समाजमा पनि प्रस्तुत गर्ने गरिन्छ। र अर्को कुरा, अहिले आएका नयाँ राजनीतिज्ञहरू जो पपुलर छन् उनीहरूलाई फ्युचर नेपालको जेलेन्स्कीको रूपमा चाहिँ प्रेजेन्ट गर्न खोजेको देखिन्छ भने तपाईँले विभिन्न क्षेत्रबाट आएका गायक, कलाकार र पत्रकारहरूले चलाउन खोजेको देश चाहिँ जेलेन्स्कीले जस्तै हो भन्ने लाग्छ, अथवा यो कटाक्ष उप तपाईँको टिप्पणी के छ?
फेरि अब विज्ञहरूले हामी अब विज्ञहरूले दिनुभएको कटाक्षहरू हो, मलाई यो फेरि यो मान्यता छैन मेरो लागि चाहिँ। किन छैन भनेदेखि संसारमा किन म पेसागत रूपमा कलाकार भए पनि मेरो पनि त स्वेच्छाले जान, मैले त्यो चिज रोज्न पाउँछु। त्यो यो आउनु पाउने कलाकार क्षेत्र एउटा एक्टरले चाहिँ निर्देशन गर्न पाइँदैन, एउटा कलाकारले
त्यो जान पाउने र राजनीति गर्न पाउने अधिकार त भयो, तर उहाँहरूको कटाक्ष कहाँ हो भने जेलेन्स्कीले जसरी युद्धमा देशलाई लिएर गए नि, हो अहिलेका नेपालका जेलेन्स्की भनेर उहाँहरूले रवि लामिछाने, बालेन्द्र शाहलाई भन्दै हुनुहुन्छ के उनीहरूले पनि खासलाई देशमा चाहिँ गृहयुद्धमा धकेल्नुहुन्छ भन्ने जसरी प्रक्षेपण गरिरहन्छन् नि, त्यसमा आधार छ केही देख्नुहुन्छ तपाईँले वा यो नपत्याएको हो, किसी टिउरी गरेको
भयो तर हो त्यो बुझेँ मैले, त्यही त भन्दैछु त। यो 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 आधारहीन कुराहरू चाहिँ मलाई सुन्न नि मन लाग्दैन। किन लाग्दैन भनेदेखि एक्लै अर्कालाई आक्षेप गरिरहनु भएको छ, नगरौँ न, आक्षेप नै हो नि त यो। यो कसैलाई लुसिफर भन्ने या कसैलाई जेलेन्स्की भन्ने होइन, यो आक्षेप नगरौँ।
जेलेन्स्की भन्ने
तपाईँको एजेन्डा लिएर, हाम्रो आफ्नो एजेन्डा लिएर उठ्नुहोस् न। राष्ट्रिय दल मैले भन्न यति मात्र मेरो आफ्नो पर्सनल कुराहरू पनि आफ्नो एजेन्डा लिएर उठ्न त उठिसक्नु भयो त उहाँ, तर उहाँहरूलाई आक्षेप लगाएर त्यो बिथोलेर उहाँलाई मनोबल किन घटाउँदैछौँ हामीले? त्यो आक्षेप मात्रै हो क्या, नलगाउँ। यो एक्लै अर्कालाई आक्षेप लगाउनु भनेको चाहिँ कस्तो भनेदेखि हामी आफैले आफ्नो कमजोरी देखाइरहेका छौँ, हामीले हाम्रै कमजोरी देखाइरहेको छौँ, उहाँले आफ्नै कमजोरीहरू देखाइरहनु भएको छ भने चाहिँ उठ्न दिनुहोस् न, लड्न दिनुहोस् न। त्यो हारजित त छँदैछ त, मतपेटिका खोलेपछि हारजित त छँदैछ त, जसको हातमा आउँछ देश ती भनिरहने र अर्कोलाई आक्षेप लगाइरहनेहरूले पनि त देश त जित्नुभयो भने त निर्माण त उहाँले नै गर्नुभयो, जिम्मेवारी त उहाँहरूको हातमा पनि त जाने कुरा छ नि त। जान्छ भनेदेखि त उहाँहरूले कसरी देश निर्माण गर्नुहुन्छ भनेको अबको 5 वर्षको अन्तरालमा त देखिन्छ त। भनेपछि एकले अर्कालाई आक्षेप लगाउन छोडिदिउँ। यो दलले अर्को दललाई आक्षेप लगाउनु भनेको चाहिँ आफ्नै कमजोरी पनि देखाउनु हो जस्तो लाग्छ। लड्नुहोस् न, मजाले आनन्दले लड्नुहोस्, स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्।
स्वस्थ प्रतिस्पर्धा गरौँ।
जनताहरू पनि स्वस्थ प्रतिस्पर्धाले भोट हाल्नुहुन्छ, जसले जित्नुहुन्छ उहाँले अबको 5 वर्षमा के निर्माण गर्नुहुन्छ, भविष्य कता लानुहुन्छ, देशका जनताहरू विदेश खाडी मुलुकमा जानुहुन्छ कि यही देशमा रोजगार गरेर बस्नुहुन्छ र सुनिश्चित भएर बस्नुहुन्छ, त्यो त अब 5 वर्षमा देखिन्छ त।
अब अन्तिममा तपाईँ कलाकारिताको आफ्नै जीवनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? आम दर्शक श्रोतासँग कलाकारितामा बिताएका ती जीवनका क्षणहरूलाई कसरी साट्न चाहनुहुन्छ? एकपटक आफ्नै कलाकारितालाई फर्केर हेर्नुहोस् न।
यी यसरी नै बितिरहेछ, जसरी देशले दिएका घाउहरू है, देशले त दिन सक्दैन, देशमा रहेका व्यक्तिहरूले देशलाई गाली गर्नु पनि हुन्न। हामी जहिले पनि भन्दा चाहिँ देशले यस्तो गर्यो भन्छौँ, कहाँ देशले गरे हो र? देशमा रहेका व्यक्तिहरूले, रहनुभएका व्यक्तिहरूले दिनुभएका घाउहरूको एक्टिङ गर्छौँ हामी, उहाँले दिएका पात्रहरूको एक्टिङ गर्छौँ हामी, उहाँले दिएका चरित्रहरूको बारेमा समाजमा भएका घटेका घटनाहरूको पात्रहरूको एक्टिङ गरेर उतार्छौँ हामी। त्यो घाउहरू नदिनुहोस्, अनि हाम्रोबाट पनि गर्न अलिकति कम हुन्छ कि, हरेक आमाले रुनु पर्दैन कि, पात्रले रुनु पर्दैन कि, त्यो कम हुन्छ कि होइन। यसरी नै बितिराखेको छ। हामी पात्रहरूलाई यही सोसाइटीमा भएका पात्रहरूको भूमिका निर्वाह गर्दा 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 ती चरित्रहरूको निर्वाह गर्दा गर्दा हाम्रो नै लाइफ यसरी नै बितिरहेछ। हामी पनि त्यही पात्रहरूसँगै कनेक्सन हुन्छौँ।
फेरि त्यही पात्रबाट म सरिता गिरी हुन्छु, अनि फेरि अर्को पात्रमा जान्छु, ल भोलि यस्तो भएछ अरे भनेर फेरि उहाँ कसैले लेख्नुहुन्छ, त्यो स्क्रिप्टमा हामी काम गर्छौँ। यसरी नै त बितिरहेछ। मतलब त्यो सोसाइटी, म त्यो सोसाइटीमा हुर्किरहँदाखेरि मैले के दिइरहेको छु कलाबाट, मेरो तर्फबाट मैले कलालाई के दिइरहेको छु। एकदमै संसारमा मैले यसो इतिहास पढ्दाखेरि पनि कलाबाट धेरै कुराहरू परिवर्तन आएका देख्छु म। रुसको वर्ल्ड वारमा चाहिँ रुस जलिरहेको थियो होइन, तर एकजना पेन्टर चाहिँ बिचमा रोडमा बसेर पेन्टिङ, रुस जलिरहेको पेन्टिङ गरिरहनु भएको थियो। त्यो पेन्टिङले विश्व हल्लाइएको थियो होइन। भनेको हामी आर्टिस्टहरूले दिने भनेको सोसाइटीलाई या हाम्रो समाजलाई दिने भनेको त्यही ऐना हो, प्रतिबिम्ब हो। समाजमा के घटिरहेछ, के घटिरहेछ त्यसको प्रतिबिम्ब हो हामीहरू। भनेपछि हाम्रो लाइफ पनि त्यसरी नै नर्मल हुन्छ, कहिलेकाहीँ हामी एकदम डिस्टर्बिङ पनि हुन्छौँ।
अब अन्तिममा चुनावमा जाँदै गरेको यो परिप्रेक्ष्यलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ? राजनीतिक दल, उम्मेदवार, मतदाता सबैलाई तपाईँको सुझाव केही छ?
पक्कै पनि छ। जनताले एकदमै चाहेको, हामीले चाहेको, सबैले चाहेको भोलिको देश आजभन्दा 10 वर्ष अगाडि कस्तो थियो, त्यो एक्सपेक्टेसन मिट भयो कि भएन, र के चाहनु भएको थियो, हामी जनताहरूले के चाहेका थियौँ, दलले यति मात्रै बुझ्दै हुन्थ्यो। हिजोको दिन 20 वर्ष अगाडि खाडी मुलुकमा कति गएका थिए, त्यो 10 वर्षको बिचमा 62-63को बिचमा कति कति बढ्यो, खाडी मुलुक जान, विदेशमा काम रोजगारी गर्नको लागि कति बढ्यो। अबको 10 वर्ष, अबको 5 वर्ष 10 वर्षपछि यो भोटपछि, यो चुनावपछि चाहिँ विदेश जाने क्रम कति रोकिन्छ, त्यो ख्याल गर्नुहोला। हामीले मत दिँदै गर्दाखेरि म पनि त्यही सोध्छु, अबको चुनावपछि केही परिवर्तन भयो भने हाम्रै देशमा बसेर केही गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ नि त। यहीँ बस्नु पाए हुन्थ्यो, यहीँ कम्फर्ट भइदियो हुन्थ्यो, मेरो लागि चाहिँ यहीँ सबै चिज सुविधा भइदियो हुन्थ्यो, त्यो रोजगारी गर्ने र सजिलो भइदियो हुन्थ्यो। उहाँहरूले यति मात्रै सोच्दै हुन्थ्यो। हिजो 10 वर्ष जनताले चाहेको भयो कि भएन, अबको 10 वर्षमा जनताले के चाहेका छन् त्यो हुन्छ कि हुँदैन। प्रत्येक दललाई म त्यति नै भन्न चाहन्छु, झगडा नगरिकन, एकले अर्कालाई आक्षेप नलगाइकन हजुरहरूको एजेन्डा के के हो त्यो एजेन्डामा please focus on that agenda, अनि प्लिज हजुरहरूलाई पनि जनताले सहयोग गर्छन् जस्तो लाग्छ।
त्यो लिएर जानुहोस्। हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
Thank you so much.
धन्यवाद, नमस्कार।